यो साता शेयर बजार 1.31% घटेको छ। गत साता 2658 अङ्कमा रहेको बजार यो साता 35 अङ्क घटेर 2623 अङ्कमा झर्यो। बिहिबार मजदुर दिवसका कारण सार्वजनिक बिदा परेसँगै यो साता 4 दिन कारोबार भयो। 3 दिन बजार घट्यो। 3 दिन आइतबार 3.58 अङ्क बढेको बजार सोमबार 14.53, मंगलबार 15.08 र बुधबार 8.14 अङ्कले घट्यो। बजार घटे पनि कारोबार रकम भने उल्लेख्य छ। आइतबार 10 अर्ब 87 करोडको कारोबार भएकोमा सोमबार 8 अर्ब 91 करोड, मंगलबार 7 अर्ब 57 करोड र बुधबार 9 अर्ब 37 करोडको कारोबार भयो। यो हेर्नुहोस्, यो साता बजारमा समूहगत उतार चढाव भएका समूहहरूको सूची। यो हेर्नुहोस्, यो साता उच्च मूल्य दर घटेका कम्पनीहरूको सूची। र यो हेर्नुहोस्, यो साता उच्च मूल्य दरमा बढेका कम्पनीहरूको सूची। हाइड्रोपावरमा आकर्षण। यो साता जम्मा दुईवटा सेक्टर मात्रै सकारात्मक देखिएका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 1.50% बढेको छ, तर यो सेक्टरलाई एउटै कम्पनी विशाल बजारले नै चलाउने गर्दछ। यो सेक्टरमा विशाल बजार र साल ट्रेडिङ गरी दुई कम्पनी मात्रै सूचीकृत छन्। सकारात्मक देखिएको हाइड्रोपावर सेक्टरमा सबैभन्दा धेरै 91वटा कम्पनी समावेश छन्। यो सेक्टरमा समग्र बजारलाई चलायमान बनाउने शक्ति छ। यो साता हाइड्रोपावर सेक्टर 0.71% बढ्यो। साताभर धेरै मूल्य बढेका कम्पनीमा पनि हाइड्रोपावरकै वर्चस्व रह्यो। मूल्य धेरै बढेका 10 कम्पनी मध्ये 8वटा हाइड्रोपावरका कम्पनीहरू छन्। दुईवटा कम्पनी नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 61% बढेको छ। दोस्रो बजारमा नयाँ कम्पनी भएकाले यी दुईको मूल्य बढ्ने क्रम जारी छ। अझै केही साता यी दुई कम्पनीको मूल्य निरन्तर बढ्ने सम्भावना पनि छ। आगामी साता पनि यी दुई कम्पनीको मूल्य वृद्धि दर उच्च रहने अनुमान छ। उस्तै प्रकृतिको कम्पनी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य हाल 2400 भन्दा बढी रहेकाले यी दुई कम्पनीको मूल्य पनि सोही हाराहारीमा पुग्ने अनुमान सहजै लगाउन सकिन्छ। कस्तो रहला त आगामी साता? गत साता बजारलाई विभिन्न पक्षको आन्दोलन, गभर्नर नियुक्तिको विषय र राजनीतिक अन्यलताले बढी प्रभाव पार्यो। पछिल्ला दिन शिक्षकसँग सरकारको सहमति भएको छ। यद्यपि एउटा पक्ष असन्तुष्ट छ। त्यस्तै गभर्नर सिफारिस समितिले पूर्णता पाएको छ। समितिबाट विजयनाथ भट्टराईले राजीनामा दिएपछि महाप्रसाद अधिकारी आएका छन्। यी दुई विषयले बजारका लागि केही सकारात्मक मनोभावना बढेको छ। त्यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार नै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान छ, जुन औसत हो। अर्थतन्त्रका सबै क्षेत्र धनात्मक रहनु सकारात्मक छ। बाह्य सूचक पहिलेदेखि नै मजबुत छन्। आगामी साता बजारलाई सकारात्मक प्रभाव पार्ने आधारहरू बलिया छन्। दैनिक क्यान्डलस्टिक चार्टर अनुसार 2580 अङ्कमा बजारलाई बलियो सपोर्ट छ। हाल 2623 अङ्कमा रहेकाले बजारमा केही सानो गिरावट आउन सक्ने प्राविधिक चार्टले देखाउँछ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI हाल 37मा झरेको छ। यसअघि नेप्सेले 2580मा सपोर्ट पाउँदा RSI 31मा थियो। RSI पहिलेको नेप्से सपोर्ट पोइन्ट भन्दा माथि नै रहेकाले बजारले 1-2 दिनमै बढ्दो गति समाउने अनुमान पनि छ। IPO FPOहरू खुलेका छन्। वैदेशिक रोजगारीमा रहेकाहरूलाई दुई कम्पनीको IPO खुलेको छ। वैदेशिक रोजगारीमा रहेकाहरूले सानवी इनर्जीमा यो साताको शुक्रबारसम्म मात्रै आवेदन दिन पाएका छन्। त्यस्तै वैदेशिक रोजगारीमा रहेकाहरूलाई ट्रेड पावरको IPO पनि खुलेको छ। अंकित मूल्य 100 का दरले यी दुई कम्पनीको IPO खुलेको हो। साथै सानवी इनर्जीको IPO स्थानीय प्रभावितले पनि भर्ने शुक्रबार नै अन्तिम दिन थियो। वैदेशिक रोजगारीमा रहेकाहरूलाई यी दुई कम्पनीको IPO बाँडफाँड भएपछि सर्वसाधारणका लागि बिक्री खुल्ला हुनेछ। यी बाहेक धितोपत्र बोर्डबाट हालै एउटा कम्पनी विकास हाइड्रोपावरले अनुमति पाएको छ। सो कम्पनी पनि पहिले प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूलाई आवेदन खोलेपछि मात्रै सर्वसाधारणले आवेदन दिन पाउनेछन्। विश्वका ठूला बजारमा सकारात्मक माहौल। पछिल्लो समय अमेरिका र चीनबीच व्यापार वार्ताका लागि सकारात्मक माहौल बनेको छ। यसले गर्दा दुई मुलुकबीच छिट्टै वार्ता हुने र व्यापारमा करका गलत हरकत अन्त्य हुने अनुमान छ। चीन मात्रै नभई अमेरिकाले भारतसहित अन्य मुलुकसँग पनि व्यापार वार्ताको तयारी गरिरहेको छ। यसले गर्दा पछिल्लो साता अमेरिकाको बजारले पनि राम्रो संकेत देखाएको छ। यो साता डाओ जोन्स 1.77% बढेको छ भने ठूला 500 कम्पनीको सूचक S&P 2.08% बढेको छ। जापानको निक्की यो साता 4%ले बढ्यो। भारतको BSE सक्सेन्स यो साता 2.32%ले बढेको छ। उता चीनको साङ्घाई कम्पोजिट इन्डेक्स भने यो साता 0.4%ले घटेको छ। यो विश्व बजारको अवस्थाले पनि नेपाली शेयर बजारमा केही उछाल आउने संकेत देखाएको छ। अबको 1-2 दिनभित्रै शेयर बजारले निश्चित गति लिने कुरा निश्चित छ, तर शेयर बजार सम्भावनाको खेल हो। यहाँ घटबढ हुने कुराहरू स्वाभाविक मानिन्छन्।